सागरको पछि लाग्ने सलिना अब सरको पछि लाग्न थाली, तपाई बिना बाँच्न सक्दिन भन्दै तगारो हाली। सोझो सरको भविष्य बिग्रने भयो। सलिनाको कुरा सुनेर सरको मन पग्लिँदै गयो। खराब केटीको सङ्गत गर्दा सरको भविष्य अन्धकारमा, तपाई बिना बाँच्न सक्दिन भनेपछि सर पनि परे मारमा। र सरको बाबाले सरलाई थप्पड हाने, सलिनासँग चक्कर चलेको रहेछ भन्ने कुरा जाने। नमस्कार, कान्छीको नयाँ एपिसोड लिएर आइसकेको छु। तपाईँले यो एपिसोड सुरुबाट अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। यो सलिना भन्ने एकदमै यो खराब केटीले सागरको पछि लाउँदा लाउँदै सागरले कुनै पनि बाल नदिइसके पछाडि अब भने त्यही अफिसको सरको पछाडि लाउन थालेकी छे। जो केटाको पनि पछाडि लाउने, यो सलिनालाई विवाहित केटा भए पनि हुन्छ, अविवाहित केटा भए पनि हुन्छ, तर पैसा भएको धनी भएको केटा पाए फसाउन पाए हुन्छ। हेर्नुहोस् त, सागर जस्तो विवाहित पुरुषको पछाडि लागेर कान्छीलाई धोका दिन खोजेर त्यसरी पछाडि लागेकी थिए। सागरले कुनै पनि हालतले म एउटा विवाहित पुरुष हुँ, तिमीलाई एउटा साथीको नाताले चाहिने सहयोग सकारात्मक मनले गर्न परे चाहिँ म गर्छु, होइन भने मेरो जिन्दगी, मेरो भविष्य, मेरो परिवार बिगार्न नआऊ, मेरो छोरी छ, मेरो श्रीमती छ, तिमी मेरो वरपर देखा नपर भन्दाखेरि पनि पटक पटक सागर म तिमी बिना बाँच्न सक्दिनँ, मैले तिमीलाई धेरै माया गर्छु, थाहा छ तिम्रो श्रीमती छ, तिम्रो छोरी छ, तर पनि म तिम्रो परिवारलाई असर नपर्ने गरी तिम्री हुन चाहन्छु भनेर धेरै नै दुःख कष्ट दिएर पछि लागेर सागरको श्रीमती कान्छीले पनि पन्छाउन खोज्दा पनि पछि नहटेर एकदम धेरै दुःख दिएर तनाव बनाएर 24 घन्टा जे जे के के धेरै योजना बनाएर सागरलाई निकाल्नै पर्ने, सागरलाई आफ्नो बनाउनै पर्ने भयो भनेर धेरै टुना मुना बुन्दाखेरि पनि सागर आफ्नो नभइसकेपछि उसले पनि अब त्यही सागरको अफिसको म्यानेजर हाकिम सरलाई चाहिँ पट्टाउने कोसिस गरेकी छे। सागर जस्तो बुझ्ने, ठिक बेठिक छुट्याइहाल्ने चाहिँ हुनुहुन्न फेरि त्यो सर चाहिँ। त्यो सर चाहिँ कसैको कमल मन भयो भने, कमल मन छ, कसैले फ्याट्ट भनिहाल्यो भने एकदमै आफू जस्तै मानेर विश्वास गर्ने, मन पगालिहाल्ने खालको हुनुहुन्छ। त्यसैले गर्दाखेरि सर मेरो यो संसारमा कोही पनि छैन, म एउटा साथ नपाएकी नारी हुँ, यदि तपाईँले मलाई साथ दिनुहुन्छ भने चाहिँ म तपाईँलाई जिन्दगीभरि साथ दिन तयार छु, मेरो यो संसारमा कोही पनि छैन भनेर उसले सरलाई भनिसकेपछि सरको पनि मन पग्लिन्छ। अनि सर बिरामी भइसकेपछि घरमा पनि भेट्न जान्छे, खानेकुराहरू लिएर जान्छे। त्यो देखेर सरलाई कति धेरै माया गरे कि, कति धेरै केयर गरे कि, मलाई पनि यस्तै मान्छे चाहिएको थियो। मान्छे भनेको धनले धनी भएको हुनुपर्छ भन्ने छैन, सलिनाले मलाई माया गरे पुग्छ, केयर गरे पुग्छ, म एउटा केटीबाट पीडित मान्छे हो, श्रीमतीबाट पीडित मान्छे हो, श्रीमतीले मलाई छोडेर गएकी हो र सलिना जस्तो केटी पाउनु एकदम भाग्य हो भनेर उनको मन बेसरी पग्लिन्छ। तर सलिना भनेको फटाहा केटी हो, अर्काको घर बिगार्न खोज्ने केटी हो भन्ने कुरा त्यो सरको दिमागमा आउँदै आउँदैन होइन। त्यसपछि त्यो सर पग्लिन्छन्, हुन्छ नि त तिमी जतिको पाउनु, तिमी जतिको केयर गर्ने केटी पाउनु मेरो पनि भाग्यको कुरा हो, त्यसैले विचार गरौँला, घरमा सल्लाह गरौँला भनेर भन्छन्। त्यसपछि हुन्छ सर, छिटोभन्दा छिटो मलाई शुभ समाचार सुनाउनु है भनेर एकदम खुसीले गदगद हुन्छ। र त्यसलाई के लाग्छ भन्दाखेरि म अब यो मालिकको श्रीमती भएँ भने कान्छि र सागरलाई अब यहाँबाट निकाल्न पर्छ, सागरले मलाई जति बेवास्ता गर्यो त्यसको बदला लिनुपर्छ, अब म उसकै अफिसको हाकिमको श्रीमती भएँ भने त मेरो कुरा सुन्छ मेरो श्रीमानले, त्यसैले मैले यसलाई निकाल्नको लागि भए पनि सरसँग प्रेम सम्बन्ध गाँस्नुपर्छ, बिहे गर्नुपर्छ भनेर उसले त्यस्तो योजनाले चाहिँ सरलाई आफ्नो बनाउन नजिक हुन खोजेकी थिए। तर सरले नबुझेर होइन यतिको भए पुग्छ, हुन्छ, दुःख पाएको केटी भए हुन्छ, मलाई पढेकै चाहिन्छ, धेरै पैसा भएको चाहिन्छ भन्ने छैन, बुझ्ने भए हुन्छ भनेर त्यो हिसाबले सोचेर उसलाई स्वीकार गर्नतिर लाउनु भएको थियो। अब मैले घरमा सोध्नुपर्छ सलिना, घरमा सोधिसकेर हुन्छ भन्नुभयो भने चाहिँ तिमीसँग बिहेको तयारी गरौँला भनेर भनेका थिए। अब त्यसपछि फेरि सलिनालाई डर लाग्छ, घरमा भनिसकेपछि त बुवाले एक्सेप्ट गर्नुहुन्न, बुवाले स्वीकार्नुहुन्न भन्ने थाहा छ, त्यसैले नभन्नु सर घरमा, एक्कासी हामी बिहे गरौँ भनेर पकाउन खोज्छ, त्यस्तो हुँदैन सलिना, मैले मेरो बुवासँग सल्लाह गर्नुपर्छ, सोध्नुपर्छ भनेर भनिसकेपछि सलिनाले हुन्छ मलाई छिटोभन्दा छिटो खबर गर्नुहोला भनेर भन्छ। खुसी हुन्छ, खुसीले गदगद हुन्छ, सरसँग अँगालो मार्छे, बस्छे होइन, एकदम धेरै खुसी हुन्छ। जब सर घरमा आउनुहुन्छ, आइसके पछाडि सरको बुवाले तँ यति बेलासम्म कहाँ गएको थिइस्, किन आइनस् भनेर एकदम रिसले चुर भएर हेर्नुहुन्छ। म त अफिसमै खाना खाएर आएको बुवा, म यतै थिएँ भनेर भन्दाखेरि किन खाइस् अफिसमा, कसले दियो तँलाई भनेर भन्छन्। त्यसपछि सरले चाहिँ आफ्नो बुवालाई सबै कुरा भन्न खोज्छन्। अब सलिनासँग प्रेम सम्बन्ध गाँस्नु पर्यो, बिहे गर्नु पर्यो भनेर सलिनाको बारेमा भन्न खोज्दा बुवा चाहिँ बेसरी रिसाइराख्नुहुन्छ। किन रिसाउनु भएको होला बुवा, आज झन् मैले सबै कुरा भन्नु थियो भनेर भन्दाखेरि चाहिँ बुवालाई के शङ्का लाग्छ भन्दाखेरि यो त्यो केटीसँग लागेको छ कि, हिँडेको छ कि, मेरो छोरा बिग्रँदैछ कि, एकचोटिको घरबार त बिग्रियो, अब पनि बिग्रिन्छ कि भनेर बेसरी डर लागिरहेको हुन्छ। र त्यही कारणले बुवा रिसाइरहेको हुनुहुन्छ। अनि उता भने सरले चाहिँ बुवा सकारात्मक नै हुनुहुन्छ भनेर सलिनासँगको प्रेम सम्बन्ध भन्न खोजिरहेका हुन्छन्। त्यसपछि बुवा नरिसाउनुहोस् न, तपाईँसँग एउटा सल्लाह गर्नु छ भनेर भन्छन्। त्यसपछि बुवाले के कुरा हो भन् भनिसकेपछि मैले अब एउटा निर्णय गरेको छु, सलिनासँग बिहे गर्ने भनेर भन्छन्। जब सरले त्यो भन्नुहुन्छ त्यसपछि बुवालाई एकदम रिस उठ्छ, केही नसोचिकन सरको गालामा थप्पड हानिदिनुहुन्छ। ल हेर्नुहोस् त, आफ्नो बुवा त्यस्तो रिसले चुर भएको बेला बुवालाई जे मन पर्दैन त्यही कुरा भन्दाखेरि त थप्पड हान्ने नै भए होइन। त्यसैले अब किन थप्पड हान्नु बुवा भएको बुवा मेरो गालामा भनेर भन्दाखेरि तैँले अरू कोही केटी नपाएर त्यस्ती केटीसँग, त्यो खराब केटीसँग सम्बन्ध गाँस्न थालिस्, एकचोटिको घरबार त बिग्रियो बिग्रियो, तेरो घरबार सपार्नलाई राम्रो बनाउनलाई गाउँमा गएर बसेर राम्री केटी, एउटा असल इमान्दार केटीसँग बिहे गरिदिन्छु भनेर सोचेको थिएँ, त्यसमाथि तैँले फेरि एकचोटि त त्यस्ती ज्यानमारालाई बिहे गरिस् र यस्तो भयो, त्यस फेरि पनि अहिले त्यस्तै खराब केटीको पछि लाग्दैछस् भनेर गाली गर्छन्। अनि के खोट देख्नुभयो बुवा सलिनामा भनेर भन्दाखेरि व्रता नकरा, धेरै बोल्ने होइन, त्योसँग तेरो औकात पनि मिल्दैन, हैसियत पनि मिल्दैन र एउटा अफिसमा पोछा लाउने एउटा स्टाफसँग तैँले बिहे गर्छु भन्न तँलाई लाज लाग्दैन, आफ्नो औकात के हो, आफ्नो हैसियत के हो सम्झेको छस् भनेर भन्छन्। र तेरो त्योसँग, त्यो तँसँग खुट्टामा पनि सुहाउँदिन, अलिकति पनि तेरो औकात मिल्दैन, तैँले यो भन्न मिल्दैन भनेर बुवा चाहिँ बेसरी रिसाउनुहुन्छ। अनि उनले केही पनि भन्न सक्दैनन्। धनले मान्छे ठुलो हुने होइन, मन भइसके पछाडि ठुलो हुने हो बुवा भनेर सम्झाउनु खोज्दाखेरि पनि तँ धेरै जान्ने हुने होइन, त्यो केटी खराब चाहिँ मलाई त्यो केटी बुहारी स्वीकार्नु छैन, कुनै पनि हालतमा त्योसँगको सम्बन्ध आजै तोड्दे भनेर भनिसकेपछि चाहिँ सर भनेको चाहिँ अब सबैलाई दया गर्ने, सबैको साथ सपोर्ट गर्ने खालको मान्छे हो। सलिनाको कुरा पनि ठिक लागेको थियो र बुवालाई आएर प्रस्ताव गर्न खोज्दा बुवाले त थप्पडै हान्नुभयो। त्यसपछि उनले सलिनालाई हुन्छ त नि भनेर सलिनालाई हाम्रो बिहे नहुने भयो, बुवाले मान्नु भएन भन्ने कुरा बताउने निर्णय गर्छन् र भोलिपल्ट भेट्छन्। भेटिसकेपछि एकदम खुसी हुन्छ सलिना। के भयो त सर, हाम्रो बिहे कहिले हुने भयो भनेर एकदम तडक भडकका साथ एकदमै उत्साहपूर्वक भन्छे। त्यसपछि हाम्रो बिहे नहुने भयो सलिना, मलाई माफ गर भनेर भन्छन्। त्यसपछि त्यो पागल जस्तो गर्छ, मलाई मेरो एउटा साथ दिने तपाईँ भेटिनु भएको थियो, तपाईँले पनि यस्तो भन्दाखेरि अब म कसका लागि बाँच्ने, कहाँ गएर बाँच्ने, मलाई यस्तो नभन्नु सर, तपाईँको जिन्दगीमा आएर तपाईँलाई जे गर्न पनि तयार छु, तपाईँको सेवा गर्न तयार छु, तपाईँलाई माया गर्न तयार छु, तपाईँको बुवालाई पनि राम्रो राम्रो काम गरेर मन जित्ने कोसिस गर्नेछु भनेर धेरै नाना भाँती गरिसके पछाडि चाहिँ फेरि सरको मन पग्लिन्छ। हुन्छ नि त सलिना, विचार गरौँला भनेर भन्छन्। हेर्नुहोस् त कति कमलो रहेछ त्यो सरको मन। उता बुवाको थप्पड खानु परेको छ, फेरि हुँदैन भनेर भन्न आउँदा फेरि उसले फकाइसके पछाडि फेरि हुन्छ नि त विचार गरौँला भनेर भनेका छन्। यति धेरै दिमाग घोटेकी छ सलिनाले त्यो सरको, घरबाट छोड भनेर पठाउँदाखेरि पनि फेरि त्यहाँ आएर नछोड्ने अवस्थामा पुगे सर होइन। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यो सलिना कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र अर्को एपिसोडमा फेरि भेटौँला।